ठान्दिनँ। र प्रहरीले गर्नुपर्ने काम के हो त्यो चाहिँ म इमान्दारीपूर्वक गर्छु भन्ने मात्रै अहिले भन्न चाहन्छु। किनभने प्रहरीले के गर्ने के नगर्ने भन्ने कुरा निर्दिष्ट नै छ, यहाँ छुट्टै केही गरिरहनु पर्दैन। त्यो गर्ने काम चाहिँ इमान्दारीपूर्वक गरिन्छ कि गरिँदैन भन्ने कुरा चाहिँ मूल कुरा हुन्छ जस्तो लाग्छ। त्यो कामका लागि चाहिँ म एकदम दत्तचित्त छु र त्यसै यहाँको समस्याको पहिचान गरेर र त्यसका लागि जुन पुलिसले गरिरहनु पर्ने काम कारबाहीहरू छन्, यहाँ तपाईँले उठाएका धेरै कुराहरू नयाँ कुरा छैनन्, तर त्यही पुलिसले नगरेका कारणबाट त्रुटि भएका कारणबाट ती ल्याप्सेसहरू देखिएका हुन् भन्ने मलाई लाग्छ। अनि तिनै कुराहरूलाई चाहिँ अब लिएर जानलाई मलाई एउटा मार्गनिर्देशन पनि भयो र यिनै कुराहरू जान्छन्। र मेरो उसमा के भन्छु भने अब काम गर्ने सन्दर्भमा यो एउटा माइलस्टोन हो, यहाँबाट सुरु हुन्छ र काम गर्दै जाँदाखेरि हामीले गर्ने पनि यहाँहरूकै चाहना, इच्छा र यहाँका समाजका जी उसलाई खराब पक्षलाई सुधार्ने र कानुन कार्यान्वयन गर्ने नै हो। त्यो गरि नै हालिन्छ, त्यसै गर्ने नै त्यही हो। मेरो जिम्मेवारी, दायित्व र यो कार्यालयले लिएको जिम्मेवारी पनि त्यही नै हो। म त्यसमा दत्तचित्त छु। अब मैले के गर्छु म के गर्दिनँ भन्ने कुरा मैले धेरै कुरा भन्नु ठिक हुँदैन। मैले धेरै कुरा भन्नु र पछि गरेर प्रमाणित गर्नुमा ती आफै आइहाल्छन्। अहिले म त्यो गर्छु त्यो गर्छु भन्ने छुट्टै यहाँ भनिरहनु पर्ने जरुरी छैन। तर म के कुरा भन्छु भने प्रहरीले जुन गर्नुपर्ने काम छ इमान्दारीपूर्वक र सक्रियतापूर्वक गर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई सुजानकारी गराउँछु। र अघि हाम्रो फक्तालुङको एफएम स्टेसन म्यानेजरले भन्नुभएको छ धेरै कुराहरू। हाम्रो के हो भने ल्याप्सेस नहुने होइन, हुनसक्छ, तर इन्टेन्सनली काहीँ त्यस्ता देखिएका छन् भने ती कुराहरू चाहिँ समयमा आयो भने हामी सुधार्छौँ पनि। जस्तो इन्भेस्टिगेसनको कुराहरू छन्, अब प्रेसरका कुराहरू भन्नुभयो, त्यस्ता कुराहरू, यी कुराहरू प्रहरीले इन्टरटेन गर्दैन। प्रहरीले कानुन कार्यान्वयनमा के गर्यो त्यो चाहिँ हेर्ने हो। अब हामीले छुट्टै यसलाई एउटा कमी कमजोरी त हुँदैन भन्दिनँ म, हुनसक्छ, तर प्रहरीले इन्टेन्सनली त्यस्तो गर्नुपर्छ र अगर गर्छँदै त्यसको नेचरै त्यही हो भन्न सक्दिनँ म। अब हिजो विगतलाई के थियो, अब त्यो सब आफ्नो इनिसिएसनले हुने कुरा हो। म यो ठाउँका लागि चाहिँ एउटा राम्रो जनताले अनुभूति गर्ने काम गर्न सकौँ भन्ने मेरो इच्छा शक्ति छ। अब यो इच्छा शक्तिलाई अब कसरी जान्छ भन्ने कुरा चाहिँ म भोलिका दिनहरूमा यहाँले मूल्याङ्कन गरिदिनु हुनेछ। र सूचना यो आदान प्रदानका कुराहरू छन्, यसमा एकदमै उदार छु। तपाईँहरूसँग लुकाउनु पर्ने कुरा केही हुन्छ जस्तो लाग्दैन। कुनै कुरा अब गोप्यता राख्नुपर्ने अनुसन्धानकै कुरा बाहेक है, मैले साथीभाइकै हिसाबले पनि यो कुरा यति भन्न मिल्ने भयो, यति भन्न सकिनँ भनेर म तपाईँलाई प्रश्न भनि नै हाल्छु। र सूचना दिने कुराहरूमा अब कार्यालयमा प्रत्यक्ष सम्पर्क मै हुन्छु र मेरो अनुपस्थितिमा तपाईँले अर्को व्यक्तिलाई प्रवक्ता मार्फत पनि अफिसका सूचनाहरू, अब जिल्लाभरिका गतिविधिहरू बारेमा लिन हाल्दा तपाईँलाई चाहिँ केही पनि समस्या हुँदैन। त्यसमा बहुतै सहजीकरण हुनेछ। म यो कुरा तपाईँलाई चाहिँ विश्वास दिलाउँछु। र भएका घटनाहरूलाई जस्तो हामीसँग अब इमेल इन्टरनेटको जमाना छ, केही कुरा आयो भने टिपोटहरू भयो भने तपाईँहरूलाई आज यस्तो खालको आयो भने एकैचोटि तपाईँहरूलाई इमेल गर्ने त्योसम्मको पनि म प्रयास गर्छु। म अहिलेलाई यति पनि त्यसले पनि एउटा सूचनालाई सहजीकरण गर्छ। र लिने दिने कुराहरूमा त्यत्रो ठुलो हुँदैन। अब कहिलेकाहीँ कमी कमजोरी भएका छन् भने ल यस्तो भएछ, तपाईँहरू यस्तो भएछ भनेर भनिदिनु र त्यही विषयलाई एउटा प्रचार प्रसारमा ल्याइदिनु चाहिँ फरक कुरा हुन्छ। फेरि कहिलेकाहीँ मान्छेले करेक्सन गर्न पनि नपाइरहेको हुन्छ र सानोतिनो गल्तीहरूलाई कहिलेकाहीँ ठुलो बनाइदिनु हो भने पनि त्यो पनि एउटा समस्या हुन्छ। र त्यसलाई भेरिफिकेसन र त्यसको नियतलाई पनि तपाईँले भेरिफाई गर्नुभयो भने गर्दा यो काम गर्दै गर्दा भयो अथवा यसले जाने जाने यसले इन्टेन्सनली काम गरिरहेछ भन्ने कुरा चाहिँ यहाँले भेरिफाई गर्नुभयो भने पनि यो कुराहरू आउँछ। अब यो जानी जानी मबाट गल्ती नहोस् हुँदैन भन्ने कुरा म प्रतिबद्धता पनि व्यक्त गर्छु।